यहाँनिर यस्तो लेखेको छ, उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यिशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन्, अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। आमेन। यो वचनको सन्दर्भ चाहिँ कस्तो छ भने, साउल राजाले अनाज्ञाकारी भएर परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले परमेश्वरले शमूएल राजालाई छाडिदिनुहुन्छ, भनौँ न, आफ्नो उपस्थिति हटाउनुहुन्छ। त्यसपछि साउल राजालाई एउटा हानिकारक आत्माले डिस्टर्ब गर्छ। त्यो बाइबलमा चाहिँ परमेश्वरबाटको एउटा हानिकारक आत्मा भनेको छ, तर त्यो परमेश्वरबाट आएको आत्मा चाहिँ होइन है। परमेश्वरले जब साउललाई छोड्नुभयो त्यसपछि नराम्रो आत्माले साउललाई चाहिँ छोप्यो भनौँ है। अनि जब जब त्यो आत्माले छोप्थ्यो साउललाई चाहिँ एकदमै डिस्टर्ब हुने, एकदमै अशान्ति हुने है, एकदमै विरक्त हुने, गाह्रो हुने। त्यसपछि दरबारमा एउटा सल्लाह आयो साउल राजालाई, एकजना वीणा बजाउने व्यक्तिलाई खोजौँ, राम्रो वीणा जसले बजाउँछ, अनि त्यसले जब तपाईँलाई यो आत्माले छोप्दाखेरि त्यसले वीणा बजाउँछ, त्यो वीणाको धुन सुनेर तपाईँलाई शान्ति मिल्छ, अनि यो नराम्रो हानिकारक आत्माबाट तपाईँलाई छुटकारा हुन्छ। अनि यो सल्लाह साउल राजालाई मन पर्यो। अनि साउल राजाले ल त्यसो भए देशमा को छ राम्रो वीणा बजाउने, त्यसलाई यहाँ ल्याऊ। अनि जब दरबारमा माग भयो राम्रो वीणा बजाउने, वीणा भनेको एउटा बाजा है, सारङ्गी जस्तै एउटा धुन निकाल्ने बाजा, राम्रो अति पोख्त एकदम सिपालु वीणा बजाउने मान्छेलाई खोज भनेर जब दरबारबाट उर्दी भयो, त्यसपछि सुन्नुहोस् है, दरबारमा दाउदको चर्चा भएको छ, दरबारमा दाउदको नाम लिएको छ। एकजना सिपाहीले, जवान सिपाहीले राजालाई यसरी भन्दैछ, बेथलेहेममा यिशैको छोरा दाउदले वीणा बजाएको मैले देखेको छु, यस्तो राम्रो वीणा बजाएको मैले देखेको छु, तिनी वीर मानिस, खालि राम्रो वीणा बजाउने मात्रै होइन, वीर मानिस, असल योद्धा, बोल्नमा ज्ञानी अनि सुन्दर पनि छन्, परमप्रभु तिनीसँग हुनुहुन्छ। त्यसपछि राजाले भन्छ त्यसलाई ल्याऊ। अनि राजाको मानिसहरू गएर दाउदलाई त्यो जङ्गलबाट, दाउद चाहिँ त्यति बेला आफ्नो बुवाको भेडा थियो जङ्गलमा, त्यो भेडाको हेरचाह गर्ने काममा दाउद थियो। जङ्गलमा दाउदको भेडा चराइराखेको, तर राजदरबारमा कसैले दाउदको तारिफ गर्दैछ। आफू भेडाको पछाडि वीणा बजाउँदै, बाँसुरी बजाउँदै, गिटार बजाउँदै, परमप्रभुको गीत गाउँदै, सिंह भालुसँग लड्दैछ, तर दरबारमा दाउदको आफन्त पनि होइन, जस उसले दाउदलाई देखेको थियो, चिनेको थियो, दाउदले वीणा बजाएको देखेको थियो, दाउदको तारिफ गर्दैछ। कस्तो तारिफ गर्दैछ? राम्रो तारिफ गर्दैछ। वीर मानिस, असल योद्धा, बोल्नमा ज्ञानी अनि सुन्दर। हालेलुया। तपाईँको एब्सेन्समा, तपाईँको अनुपस्थितिमा मानिसहरूले तपाईँको बारेमा के भन्दैछ प्रियहरू, त्यसले फरक पार्छ। त्यो महत्त्वपूर्ण छ। हालेलुया। दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस हो। दाउद चाहिँ परमेश्वरसँग जिउने मानिस हो, परमेश्वरसँग हिँड्ने मानिस हो, परमेश्वरलाई प्रेम गर्ने मानिस हो, परमेश्वरको उपस्थितिमा जिउने मानिस हो। यसकारण मैले आजको वचनको शीर्षक चाहिँ यस्तो राखेको छु, परमेश्वरसँग हिँड्ने मानिसको चाल, परमेश्वरको हृदय अनुसारको मानिसको स्वभाव कस्तो हुन्छ अनि कस्तो हुनुपर्छ। यसको मतलब हामी परमेश्वरको आराधना गर्ने मान्छे, तपाईँ हरेक शनिबार यहाँ चर्चमा परमेश्वरको आराधना गर्न आएको तपाईँको छिमेकीले देखेको छ, अरू मानिसहरूले तपाईँलाई नभने पनि विचार गरिराखेको छ। म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँ कसरी जिउनुहुन्छ, तपाईँको जीवन, तपाईँको परिवार कस्तो छ, यसले फरक पार्छ। फिलिपी 1:27 हाम्रो जीवनको चाल चाहिँ सुसमाचारको योग्य होस् भनेर वचनले भन्दछ। आज तपाईँको चाल सुसमाचारको योग्य हुनु आवश्यक छ, किनकि तपाईँ सुसमाचारसँग जोडिनु भएको छ, तपाईँ ख्रिस्टसँग जोडिनु भएको छ, तपाईँ परमेश्वरको राज्यसँग जोडिनु भएको छ, तपाईँ मण्डली, ख्रिस्टको पवित्र मण्डलीसँग तपाईँ जोडिनु भएको छ। जोसुकैले जेसुकै भन्नुहोस्, जोसुकैले जेसुकै भन्नुहोस्, नो, आज तपाईँलाई हेरेर कसैले ख्रिस्टलाई चिन्नु छ। आमेन, हालेलुया। सो आजको वचनबाट म तपाईँलाई विशेष गरिकन 5वटा पोइन्ट है, जो परमेश्वरलाई बोकेर हिँड्ने मानिसहरूको स्वभाव हो। दाउदलाई चाहिँ परमेश्वरले मेरो हृदय अनुसारको मानिस भन्नुभयो। आमेन। यसको मतलब है, यो दाउदको यो स्वभाव चाहिँ ख्रिस्टको मानिसको स्वभाव हो, परमेश्वरको मानिसहरूको स्वभाव हो। यसको मतलब के हो भने दाउदमा भएको यो गुणहरू तपाईँ र मेरो स्वभाव हुनु आवश्यक छ। दाउदबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ प्रियहरू। आज विशेष गरिकन यहाँबाट हामी 5वटा कुरा सिक्नेछौँ अनि यो कुराले निश्चय नै तपाईँलाई व्यक्तिगत जीवनमा तपाईँलाई फाइदा पुर्याउनेछ। हालेलुया, आमेन। पहिलो नम्बर यहाँनिर दाउदको बारेमा के भन्दैछ भने, त्यसले वीणा बजाएको मैले देखेको छु। चल हुनुहोस् त, त्यसले वीणा बजाएको मैले देखेको छु। अब सुन्नुहोस् है, यहाँनिर पक्कै पनि दाउद साधारण वीणा बजाउने मात्रै भएको थियो भने यहाँ दाउदको चर्चा हुन्थेन, किनकि दरबारमा त्यो झाराटराई बजाउने मान्छे काम लाग्थ्यो, काम चलाउ बजाउने मान्छे काम लाग्थ्यो, उत्तम मान्छेको खोजी भइरहेको थियो। अन्त उत्तम मानिसहरूको खोजीमा एक नम्बरमा दाउदको नाम आयो। बिचरा दाउदले कहिले दरबार देखेको थिएन होला, दाउदले त्यो बेला कहिले सहर पनि देखेको थिएन होला, तर ऊ त बुवाले उसको अरू दाईहरू चाहिँ आर्मी है, राजाको लागि चाहिँ लडाइँ गर्ने सिपाहीहरू, ऊ चाहिँ कान्छो छोरो भएको कारणले गर्दाखेरि बुवाले जङ्गलमा भेडा गोठालो बनाएर राखेको थियो। दाउदले चाहेको भए गनगन गर्ने ठाउँ धेरै थियो, तर त्यो गोठालो गर्दै गर्ने त्यो समयलाई गनगन गरेर बर्बाद गर्नुको साटो उसले त्यो समयलाई सदुपयोग गरेको छ। के सदुपयोग गरेको छ? वीणा बजाउन सिकेको छ, बाँसुरी बजाउन सिकेको छ, गीत गाउन सिकेको छ, परमेश्वरसँग घनिष्ठ हुन सिकेको छ, परमेश्वरको आराधना गर्न सिकेको छ। त्यति मात्रै होइन, लडाइँ गर्न सिकेको छ त्यहाँनिर है, त्यो असल गोठालो हुन सिकेको छ। आमेन। अनि उसले आफूलाई निर्माण गर्दै गर्दाखेरि है, उसले आफूभित्र भएको सिपलाई तिखार्दै गर्दाखेरि, उसले आफूभित्र भएको त्यो दान वरदानलाई है, त्यसलाई चाहिँ एकदमै पोख्त बनाउँदै गर्दाखेरि दाउदले आफूलाई यति मूल्यवान बनायो, यति मूल्यवान बनायो, दरबारले उसको माग गर्यो। हालेलुया, आमेन। यो मैले दाउदले वीणा बजाएको मैले देखेको छु भन्ने कुरालाई इङ्ग्लिसमा एउटा मेसेज बाइबलमा चाहिँ एक्सिलेन्ट म्युजिसियन भन्ने लेखेको रहेछ। भनेको सङ्गीत बजाउनमा पोख्त, पोख्त सङ्गीतकार अथवा दक्ष सङ्गीतकार। ऊ त्यो वीणा बजाउने कुरामा पोख्त भएको कारणले गर्दाखेरि दरबारले उसको माग गर्यो। हालेलुया। हितोपदेशको पत्रमा एक ठाउँमा यसरी लेखेको छ, उपहारले दाताको निम्ति ढोका खोल्छ। त्यो उपहार भन्ने शब्दलाई इङ्ग्लिस बाइबलमा गिफ्ट लेखेको छ। गिफ्ट, वरदान। तपाईँ भित्र भएको वरदानले तपाईँको निम्ति ढोका खोल्छ।
तपाईँ भित्र भएको सिपको कारणले तपाईँको निम्ति नयाँ नयाँ ढोकाहरू खुल्लिन्छ, नयाँ नयाँ मौकाहरू आउँछ। हालेलुया, हालेलुया। अर्को ठाउँमा यसरी लेखेको छ, के लेखेको छ भने, आफ्नो काममा पोख्त एकजना मानिसलाई तँ चिन्छस्, त्यसले राजाहरूको लागि काम गर्छ भन्ने लेखेको छ। आमेन। उपदेशक 10:10 पदलाई हामी पढ्नेछौँ। बन्चरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। हालेलुया। सही भन्नुहोस् त, बन्चरो बोधो छ भने ज्यादै बल प्रयोग गर्नुपर्छ यदि त्यो उध्याएको छैन भने, तर सिपले सफलता ल्याउँछ। आमेन, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म यो जीवनमा सफल हुनको लागि हो। तपाईँ र म यो जीवनमा आशिषित हुनको लागि हो। तपाईँ र म यो जीवनमा परमेश्वरलाई महिमा दिने जीवन जिउनको लागि हो। तपाईँ र म यो जीवनमा यो पृथ्वीको लागि आशिषको कारण, आशिषको वितरक भएर जिउनलाई हो। हालेलुया। अनि सुन्नुहोस्, हामी आशिषित भएर जिउनको लागि, आशिषको कारण भएर जिउनको लागि, आशिषको वितरक भएर जिउनको लागि एउटा रुल, एउटा प्रिन्सिपल, एउटा सिद्धान्त हामी सुन्दैछौँ। त्यो चाहिँ के हो भने, आफ्नो काममा, आफ्नो क्षेत्रमा, प्रभुको सहायतामा, प्रभुको अनुग्रहमा पोख्त हुनुहोस्। हालेलुया, हालेलुया। व्यापार गर्दै हुनुहुन्छ भने खालि व्यापार नगर्नुहोस्, उत्कृष्ट व्यापार गर्नुहोस्, उत्कृष्ट सेवा दिनुहोस्, सिक्नुहोस्, प्रभुको सहायता माग्नुहोस्। मलाई पुकार र म तँलाई जवाफ दिनेछु, यर्मिया 33:3 र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हालेलुया, हालेलुया। तपाईँ गृहिणी हुनुहुन्छ भने घरमा सुन्नुहोस्, परमेश्वरले तपाईँलाई असल गृहिणी बनाउने अनुग्रह दिनुहुनेछ। अनि तपाईँले आफ्नो घर ठिक तरिकाले चलाउन सक्नुहुन्छ, आफ्नो छोराछोरी ठिक तरिकाले हुर्काउन सक्नुहुन्छ। व्यापार गर्दै हुनुहुन्छ भने प्रभुसँग अनुग्रह माग्नुहोस्, उहाँले तपाईँलाई बेस्ट बिजनेसम्यान हुने बुद्धि, अनुग्रह उहाँले दिनुहुन्छ। जागिर गर्दै हुनुहुन्छ भने जागिरमा कसरी बेस्ट हुने प्रभुले तपाईँलाई सिकाउनुहुन्छ। तर सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, प्रभु चाहनुहुन्छ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ उत्कृष्ट हुनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यही क्षेत्रमा, त्यही फिल्डमा पोख्त हुनुहोस्। हालेलुया, आमेन। जब तपाईँले आफूलाई आफ्नो दान वरदानमा, आफ्नो सिपमा तपाईँले तिखार्नुहुन्छ, आफूलाई निर्माण गर्नुहुन्छ, पोख्त बन्नुहुन्छ, आशिष अब हामीले खोजिराख्नु पर्दैन, मौका अब हामीले खोजिराख्नु पर्दैन, जागिर अब हामीले खोजिराख्नु पर्दैन, धन अब हामीले खोजिराख्नु पर्दैन। यी सबै कुराले तपाईँलाई खोज्दै आउँछ। हालेलुया, आमेन। सुन्नुहोस्, लेसन तपाईँको लागि यहाँ छ। आफ्नो क्षेत्रमा, आफ्नो काममा, आफ्नो दान वरदानमा पोख्त हुनुहोस् अनि फलदायी हुनुहोस्, फलदायी जीवन जिउनुहोस्। त्यो व्यक्ति सधैँ गरिबीमा जिउँछ जुन व्यक्ति फलदायी भएर जिइराखेको छैन। त्यो व्यक्ति कहिले पनि गरिबीमा जिउनु पर्दैन जो व्यक्ति फलदायी भएर जिइराखेको छ। फलदायी भनेको केही न केही फलाउनुहोस्, केही न केही तपाईँसँग होस् जुन कुरा तपाईँले बिक्री गर्न सक्नुहुन्छ, जुन कुराले तपाईँ अरूलाई आशिष दिन सक्नुहुन्छ, जुन कुराले तपाईँ अरूको सेवा गर्न सक्नुहुन्छ, जुन कुराले अरूको खाँचो पुरा हुन्छ अथवा अरूको समस्या समाधान हुन्छ। यो कुरा तपाईँसँग छ भने तपाईँ जीवनमा कहिले गरिब भएर जिउनु पर्दैन। म तपाईँलाई बताउन चाहन्छु, अब्राहमको आशिष आज हाम्रो भएको छ। ख्रीष्टले हामीलाई व्यवस्थाको सबै श्रापहरूबाट मोल तिरेर छुट्याउनु भएको छ। आज वचनको हरेक प्रतिज्ञाहरू हाम्रो हो। हालेलुया। दोस्रो कोरिन्थी 8:9 यसरी लेखिएको छ, ख्रीष्ट येशूको अनुग्रह हामीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि हाम्रो खातिर उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट अब हामी धनी हुन सकौँ भनेर। हालेलुया। व्यवस्था 15 अध्यायको 4 तपाईँले हेर्नुभयो भने यदि हामीले परमेश्वरको आज्ञाहरू ठिक तरिकाले मान्यौँ भने हाम्रो बिचमा कोही पनि गरिब हुने छैन, किनकि परमेश्वरको आशिष हाम्रो जीवनमा आउनेछ। तर आज विश्वासीहरू हामी गरिबीमा देख्छौँ।
मण्डलीहरू हामी गरिबीमा देख्छौँ। म तपाईँलाई बताउन चाहन्छु, जब मण्डली आर्थिक हिसाबमा कमजोर हुन्छ, त्यो समाजमा, त्यो सहरमा मण्डलीले प्रभाव पार्न सक्दैन। जब एउटा विश्वासी गरिबीमा जिउँछ, गरिब हुन्छ है, उसले आफ्नो दर्शन पुरा गर्न सक्दैन, उसले आफ्नो बोलावट पुरा गर्न सक्दैन। That's why परमेश्वरले हामीलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भएको छ, गलाती 3:13। अनि गरिब व्यवस्थाको श्राप भनेको चाहिँ गरिबी, बिमारी, आत्मिक मृत्यु, यी सबै कुराहरूबाट हामीले छुटकारा पाइसकेका छौँ। तर किन स्टिल गरिब मण्डलीमा हामी गरिबीको कुराहरू देख्छौँ? किन विश्वासीको घर घरमा गरिबीको कुराहरू छ? फलदायी नभएर, आफ्नो वंशहरू नउद्याएर, आफ्नो काममा, आफ्नो क्षेत्रमा पोख्त नभएर। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, दाउद झैँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँसँग जे छ त्यही कुरामा पोख्त हुनुहोस् त मानिसले तपाईँलाई खोज्दै आउँछ, मानिसले तपाईँको माग गर्छ। आफ्नो मूल्य बढाउनमा ध्यान दिनुहोस्। टन्न भात खाएर हल्लेर हिँड्नको लागि हामी होइन। तपाईँले खाना खानुभएको एनर्जीको लागि हो। केही न केही एनर्जी तपाईँले पाउनुहुन्छ, त्यो एनर्जी फेरि अर्कोचोटि भात नखाउन्जेलसम्म त्यतिकै डुलेर हिँडेर सकाउनको लागि होइन, केही न केही गर्नको लागि हो। हामी यहाँ केही केही गर्नको लागि छौँ। हालेलुया, हालेलुया, आमीन। वाउ, मेरो प्रार्थना चाहिँ सुन्नुहोस् प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यहाँ हुनुहुन्छ तर कतै कसैले तपाईँको बारेमा कुरा गर्दैछ भने यसरी कुरा गरोस्, त्यो त यस्तो होइन, उसको क्षेत्रमा पोख्त छ, वीर छ, असल योद्धा छ, बोल्नमा ज्ञानी छ, सुन्दर पनि छ। हालेलुया। तपाईँ यहाँ हुनुहुन्छ, कसैले ए त्यो त ताइना तुईको कुरा बोल्दै हिँड्छ, त्यो त डरपोक छ, त्यो त डर छेरुवा छ, होइन, त्यो त चर्च जान्छ, त्यो त बुद्धिमानी छ, त्यो त आशिषित छ, त्यो त कति दयालु छ। हालेलुया, हालेलुया। अनि सुन्नुहोस्, अब तपाईँ ख्रिस्टमा आउनु भएर, मण्डलीमा आउनु भएर अब कसैले तपाईँको वर्णन गर्नु भनेको सुसमाचारको वर्णन गर्नु हो, ख्रिस्टको वर्णन गर्नु हो। यो महत्त्वपूर्ण छ। अब यो मण्डली म तपाईँलाई बताउन चाहन्छु, कति बढ्ने, बढ्ने कि नबढ्ने तपाईँहरू मेरो हातमा छ। आमेन, हालेलुया। चर्च जान त हुन्थ्यो, ऊ त्यो त्यहीँ छ, के जानु? होइन, म त्यो चर्च जान चाहन्छु, जति नै टाढा भए पनि, किनकि त्यो मैले चिनेको दाई, मलाई सहायता गर्ने दाई, त्यो असल दाई दिदी त्यो मण्डलीमा छ। हालेलुया, हालेलुया, आमेन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, सुन्नुहोस्, पास्टर बिल विन्स्टनले यसरी भन्नुहुन्छ, गरिबीको मुख्य कारण चाहिँ फलदायी हुन नसकेर हो। आज यो अनुग्रह म रिलिज गर्छु, तपाईँ फलदायी हुनुहोस्, केही न केही फलाउन सक्ने व्यक्ति हुनुहोस्। हालेलुया। जसले केही न केही फलाएर समाजलाई, मानिसहरूलाई केही न केही दिन सक्छ, त्यो फलदायी भएको। अनि पृथ्वीमा फलदायी व्यक्तिहरू, फ्रुटफुल व्यक्तिहरू गरिबीमा जिउनु पर्दैन। जुन देशले केही न केही उत्पादन गरेर अरू देशलाई धेरै सामान बिक्री गर्छ नि, त्यो देश धनी देशमा पर्छ। जुन देशले खालि किन्छ मात्रै, केही उत्पादन गर्दैन, त्यो चाहिँ गरिब देशमा पर्छ। तपाईँले के दिँदै हुनुहुन्छ, के फलाउँदै हुनुहुन्छ? मसँग त केही छैन नभन्नुहोस्, बुद्धि छ तपाईँसँग, आइडिया छ तपाईँसँग, प्रतिभा छ तपाईँसँग, ज्ञान बुद्धि छ तपाईँसँग। हालेलुया। यसो ट्राई गरी हेर्नुहोस्, सिप छ तपाईँसँग। Be fruitful. अनि जे पनि गर्दै हुनुहुन्छ, बी एक्सिलेन्स। अहिले नै पोख्त छैन होला, तर you can be excellence. Time लाग्न सक्छ, तर ट्राई गर्नुहोस्। आमेन। मोमो बेच्दै हुनुहुन्छ सहरमा, बेस्ट मोमो बनाउनुहोस्। आज सिर्जना छैन रहेछ, पार्लर, बेस्ट पार्लरको सेवा दिनुहोस्। कस्टमरले तपाईँको डिमान्ड गरोस्, राज्य गर्नुहोस्, प्रभुको इच्छा छ। हालेलुया, आमेन, ग्लोरी टु गड। दाउदको ऊ जङ्गलमा है, भर्खरको 16-17 वर्षको जवान ठिटा है, कटु लाएर त्यो भेडाको पछाडि कुद्दै गर्दाखेरि दरबारले फोन गर्यो उसलाई। अहिलेको समयमा भने फोन गर्यो, इमेल गर्यो। त्यति बेलाको समयमा मान्छे गयो, तपाईँलाई बोलाएको छ। दाउद राम्रो भएर होइन, दाउद होइन योग्यको भएर पनि होइन, दाउद आफ्नो काममा पोख्त थियो। जवानहरू आफ्नो काममा पोख्त हुनुहोस्।
गिटार बजाउँदै हुनुहुन्छ, खालि गिटार मात्रै होइन, बेस्ट कसरी बजाउने प्रभुको अनुग्रहमा। गीत गाउँदै हुनुहुन्छ, खालि गीत गाउने मात्रै होइन, बेस्ट कसरी गाउने। हालेलुया। अनि म भन्छु, मैले सधैँ बोल्ने वचनभन्दा आज अलिकति डिफ्रेन्ट टाइपको वचन लिएर म तपाईँको बिचमा आएको छु। आशा गर्छु यो वचनबाट तपाईँ आशिषित बन्नुहुनेछ। हामी अब्राहमको सन्तान, हामी आशिषको कारण भएर जिउनलाई हो। तपाईँ एउटा सानो अब्राहम हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो ताकि अब्राहमद्वारा अरू कुलले आशिष पाओस् भनेर। आज परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ ताकि तपाईँ अरूको लागि आशिषको कारण हुन सक्नुहोस् भनेर। तर जबसम्म हामी हो म परमेश्वरको सन्तान हो, हो म ख्रिस्टमा धर्मी छु, हो म जिउँदो परमेश्वरको आराधना गर्छु, तपाईँ अल्छी भएर बस्नुहुन्छ, काम नगरिकन बस्नुहुन्छ, फलदायी हुनुहुन्न है, आफ्नो काममा तपाईँ चाहिँ अल्छी गर्नुहुन्छ, पोख्त हुनुहुन्न भने तपाईँ आशिषको कारण बन्न सक्नुहुन्न। यति डरलाग्दो कुरा म तपाईँलाई सुनाउँछु, नहच्किचिनु होला। दोस्रो थेसलोनिकी 3:10 पदले भन्छ, कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस्। यसको मतलब तपाईँले काम गरिराख्नु भएको छैन, केही फलाइराख्नु भएको छैन, केही उत्पादन गरिराख्नु भएको छैन, परिश्रम गरिराख्नु भएको छैन, फलदायी भइराख्नु भएको छैन भने बाइबलले कडा रूपमा भन्छ खाना पनि नखाओस्। यसको मतलब खाना नखाने अनि मर्ने भनेको होइन, फलदायी हुने। हालेलुया, आमेन। सिक्ने जनहरू सिक्नुहोस्, तालिम लिनुहोस्। आज ए नेपालमा जागिर छैन भन्दै दैनिक 2-3 हजार युवाहरू एयरपोर्टबाट पलायन हुँदैछ। ए नेपालमा कमाइ छैन, काम छैन भनेर 2-3 हजार युवाहरू नेपाल छोड्दै गर्दाखेरि पनि सिप हुने मान्छेले यहीँ बसेर लाखौँ कमाइरहेछ। हालेलुया, आमेन। यो विजडम हो, तपाईँले यो बुझ्नुहोस् भन्ने म चाहन्छु। 2 नम्बर पोइन्ट हामी हेर्नेछौँ दाउदको विषयमा है। ऊ चाहिँ आफ्नो काममा पोख्त मात्रै होइन, दाउदको चर्चा फेरि छ त्यहाँनिर। दाउद आफ्नो काममा पोख्त मात्रै होइन, दाउदको चर्चा फेरि गरेको छ। दाउद वीर मानिस भनेर भन्दैछ। वीर मानिस, सबैले भन्नुहोस् त वीर मानिस। फेरि भन्नुहोस् त वीर मानिस। वीर मानिस भन्ने शब्दलाई मैले मेसेज बाइबलमा हेरेको साहसिलो भनेर रहेछ। अनि एम्प्लिफाइड बाइबलमा चाहिँ बहादुर, आँटिलो, सक्षम र योग्य। अर्को ठाउँमा चाहिँ बहादुर लडाकु। यसको मतलब के हो भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई चिनेको, परमेश्वरलाई बोकेको हामीहरू कमजोर भएर, डरपोक भएर सानो सोच्दै जिउने मानिसहरू होइन। हामी चाहिँ ठुलो सोच्ने, कन्फिडेन्ट मानिसहरू, निर्धक्क मानिसहरू, विश्वस्त मानिसहरू। हालेलुया, आमेन। कुनै पनि गाह्रो परिस्थितिहरूसँग, शैतानको कुनै पनि है बाधाहरूसँग नडराउने मानिसहरू। आज धेरै विश्वासीहरू सानो सोच छ, नकारात्मक सोच छ, डराउँछ। म तपाईँलाई बताउन चाहन्छु, सबैभन्दा कन्फिडेन्ट मानिसहरू, साहसिलो मानिसहरू, ख्रिस्टलाई चिनेको मानिसहरू, ख्रिस्टलाई बोकेको मानिसहरू हामी हुनुपर्छ। हामी केसँग डराउने अनि कोसँग डराउने, जबकि यो सारा संसार ब्रह्माण्ड बनाउनु हुने परमेश्वर स्वयं हामीभित्र हुनुहुन्छ। हालेलुया। दाउदलाई यसरी चिने मानिसहरूले दाउद चाहिँ वीर मानिस हो, त्यो त डराउँदैन, त्योसँग त सिंहको मुटु छ, त्यो त जङ्गलमा एक्लै भए पनि सिंहसँग पनि डराउँदैन, भालुसँग पनि डराउँदैन। तपाईँ डराइराख्नु भएको छ कि? नडराउनुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। हालेलुया, आमेन। अनि यहोशू 1 अध्यायमा तपाईँले हेर्नुभयो भने यहोशूलाई परमेश्वरले साहसी र खुब बलियो हो भनेर आज्ञा दिएको छ। अनि यो आज्ञा आज तपाईँको लागि हो। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, नडराऊ। तपाईँको शरीरमा भएको त्यो रोग सानो मामुली, त्यो एउटा नाम मात्रै हो। सबै नामहरूभन्दा माथिको नाम चाहिँ येशू नाउँ हो। त्यो नाउँ तपाईँसँग छ, त्यो नाउँको शक्ति तपाईँसँग छ, त्यो नाउँको अधिकार तपाईँसँग छ। हालेलुया।
हालेलुया। ऋण होला, डराइराख्नु भएको होला, कतिवटा समस्या होला, डराइराख्नु भएको होला, नडराउनुहोस्। जबसम्म एउटा विश्वासीले डरबाट छुटकारा पाउन सक्दैन, उसले परमेश्वरको सपना पुरा गर्न सक्दैन, परमेश्वरको दर्शन पुरा गर्न सक्दैन। प्रियहरू, ठुलो सोच्न आँट चाहिन्छ, जोखिम मोल्नु पर्ने हुन्छ। बिजनेस बढाउन आँट चाहिन्छ, जोखिम मोल्नु पर्ने हुन्छ। नयाँ बिजनेस सुरु गर्न आँट चाहिन्छ, जोखिम मोल्नु पर्ने हुन्छ। आफ्नो सपनामा पाइला चाल्न आँट चाहिन्छ, अनि त्यो आँट तपाईँमा छ। हालेलुया, हालेलुया। त्यो आँट तपाईँमा छ, किनकि परमेश्वर स्वयं तपाईँभित्र हुनुहुन्छ। जबसम्म आँट्दैन, एउटा अल्छी रहेछ, यस्तो अल्छी, यति महा अल्छी, एउटा आँप पाकेको उसले देखेछ, खान मन लागेछ, र्याल नै चुहेछ, तर त्यो आँप झार्न त रुखमा चढ्नु पर्यो, झटारो हान्नु पर्यो, यति अल्छी लागेछ। अल्छी मान्छे चाहिँ फेरि एकदम बुद्धि आउँछ अरे। फेरि उसले यस्तो बुद्धि लागेछ, अब ढिलो चाँडो झरिहाल्छ, आज दिनभरिमा झर्ला, त्यही आँपको मुनि गएर सुत्दिन्छु मुख आ गरेर। अनि ठ्याक्कै त्यो आँपको मुनि गुन्द्री ओछ्याएर आ गरेर मुख खुल्लै राखेर निदाइदिएछ। एकछिनपछि घ्वाप्प झरेछ मुखमा, के हो आँप झऱ्यो भनेर हेरेको त आँप त त्यहीँ रहेछ, काग चाहिँ उडेर गएछ। कागले आची पो गर्दा रहेछ मुखमा, घ्वाप्प मुखमै परेछ। अनि थाहा पायो, ह्यात तेरेको छ्या, कागले पो मेरो मुखमा आची फालेर गएछ, आँप झऱ्यो होला भनेको त के गर्ने होला। यति अल्छी, यति अल्छी, थुक्न पनि अल्छी लागेछ। अनि यसो मान्छेहरू कोही पनि देखेन, ए निल्दिन्छु म त भन्ने निल्दैछ। कतिजना प्रभुले कहिले आशिष देला है, मेरो सपना कहिले पुरा होला है, यो दर्शन कहिले पुरा होला भनेर प्रार्थना मात्रै गरेर चुप लाएर हात बाँधेर प्रार्थना मात्रै गरेर सपना पुरा हुँदैन। बुझ्दै हुनुहुन्छ? उपवास मात्रै बसेर कतिवटा आशिष आउँदैन। विश्वासमा तपाईँले पाइला चाल्नु पर्ने हुन्छ। हालेलुया। भएन भने होइन, भयो भने भनेर, बिग्रियो भने होइन, सुध्रियो भने प्रभु हुनुहुन्छ। कमजोर मुटु बोकेर धेरैचोटि जब हाम्रो आत्मिक जीवन ठिक हुँदैन, आर्थिक जीवन ठिक हुँदैन, शारीरिक जीवन ठिक हुँदैन, हामीलाई कन्फिडेन्ट आउँदैन। म तपाईँलाई बताउन चाहन्छु, आत्मिक जीवन ठिक पार्नुहोस् प्रभुको वचनले, आर्थिक पनि ठिक पार्नुहोस् फलदायी भएर, आफ्नो काममा पोख्त भएर, शारीरिक जीवन पनि फिट राख्नुहोस्, स्वस्थ हुनुहोस्, तर जे गर्नुहोस् यो समाजमा तपाईँ कन्फिडेन्ट भएर जिउनुहोस्, ठुलो आँट्दै जिउनुहोस्। हालेलुया, हालेलुया। मानिसले तपाईँलाई एउटा अगुवा जस्तो देखोस्, अभिभावक जस्तो देखोस्। घटिया सोच्ने, सानो सोच्ने होइन, ठुलो सोच्ने मानिसको रूपमा मानिसहरूले तपाईँलाई चिनोस्। हालेलुया। नम्बर पोइन्ट, दाउदको बारेमा के भनेको छ भने असल योद्धा। सबैले भन्नुहोस् त, असल योद्धा। फेरि भन्नुहोस्, असल योद्धा। आमेन। वाउ, असल योद्धा भनेको चाहिँ के हो भने लड्ने, युद्ध गर्ने अनि जित्ने। ओ जिजस। रोमी 8 अध्यायको 37 पदले भन्छ, हामी ख्रिस्टमा विजेताहरूभन्दा अझ बढ्ता छौँ। सबैले भन्नुहोस् त, म ख्रिस्टमा विजेताहरूभन्दा अझ बढ्ता छु। छेउको साथीलाई भन्नुहोस्, तपाईँ ख्रिस्टमा विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। सुन्नुहोस्, विजेताभन्दा अझ बढ्ता भन्दैमा हाम्रो जीवनमा कहिल्यै दुःख आउँदैन भन्ने होइन, हाम्रो जीवनमा कहिल्यै समस्या आउँदैन भन्ने होइन, हाम्रो जीवनमा कहिल्यै अप्ठ्यारो आउँदैन भन्ने होइन। आउँछ, तर त्यो कुराहरूसँग हामी लड्छौँ अनि जित्छौँ। सबैले भन्नुहोस् त, त्यो बाधाहरूसँग, समस्याहरूसँग लड्छौँ अनि जित्छौँ, पहाडहरूसँग युद्ध गर्छौँ अनि जित्छौँ। हालेलुया, हालेलुया, आमेन। वाउ, तपाईँको विश्वास कस्तो छ अनि तपाईँको विश्वास के माथि अडेको छ भन्ने कुरा चाहिँ तपाईँको जीवनमा समस्या आउँदाखेरि थाहा हुन्छ।
समस्या आउँदाखेरि तपाईँ हच्किनु भयो भने, समस्या आउँदाखेरि तपाईँ डराउनु भयो भने तपाईँको विश्वास कमजोर रहेछ। म तपाईँलाई बताउँछु, तपाईँको विश्वासलाई बलियो बनाउनुहोस्। अनि जे पनि बाधा अप्ठ्यारो कुराहरू जीवनमा आउँछ नि, लड्नुहोस्। हरेक युद्धले तपाईँलाई अझै बलियो बनाउँछ, अझै अनुभव बनाउँछ। अनि सुन्नुहोस्, जति ठुलो समस्या तपाईँ र मेरो जीवनमा आउँछ त्यति नै ठुलो आशिषलाई हामी हाम्रो जीवनमा उपभोग गर्छौँ। आमेन। यदि तपाईँको जीवनमा समस्या आइराखेको छैन भने यसले यो बुझिन्छ तपाईँले जीवनमा धेरै केही गरिराख्नु भएको छैन। तपाईँले केही गरिराख्नु भएको छैन भने समस्या आउँदैन, आलोचनै आउँदैन। तर तपाईँले केही गरिराख्नु भएको छ भने समस्या आउँछ, आलोचना आउँछ, सतावट आउँछ, दुःख आउँछ। तर म तपाईँलाई बताउन चाहन्छु, जसोसुकै समस्या आओस्, जसोसुकै दुःख आओस्, वचनले भन्छ तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। नडराउनुहोस्, हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्। आमेन, हालेलुया। युद्ध गरेर युद्धलाई जित्नेहरूलाई असल योद्धा भनिन्छ। सबैले भन्नुहोस्, असल योद्धा। जति नै गाह्रो परिस्थिति आए पनि हार नमान्ने, तर विश्वासको फाइटद्वारा त्यो गाह्रो परिस्थितिलाई जित्नेहरूलाई असल योद्धा भनिन्छ। आमेन। दुनियाँले अब सक्यो, अब यसको जीवन गयो भनेर भन्दै गर्दाखेरि पनि फेरि उठेर देखाउनुलाई चाहिँ असल योद्धा भनिन्छ। अनि बाइबलमा यस्तो लेखिएको छ, धर्मीजन 7 चोटि लड्यो भने पनि फेरि उठ्छ। धर्मीजन 2 चोटि लड्यो भने अब उठ्दैन भन्दैन बाइबलले। धर्मीजनको जीवनमा दुःख आउँदैन भन्दैन बाइबलले। तर धर्मीजनले आफैलाई अन्त्यमा विजयीमा हेर्छ। हालेलुया, आमेन। अनि सुन्नुहोस्, परमेश्वरले तपाईँलाई योद्धाको रूपमा हेर्नुहुन्छ, किनकि तपाईँ योद्धा हुनुहुन्छ। हालेलुया। तपाईँको सपनाको लागि लड्नुहोस् विश्वासमा। आमेन। डाक्टरले रिपोर्टमा रोग देखायो, हार नमान्नुहोस्, लड्नुहोस् विश्वासको लडाइँ। त्यो रोगलाई जितेर देखाउनुहोस्। मान्छेले तपाईँलाई रोगी भनेर चिन्दै होला, मान्छेले तपाईँलाई गरिब भनेर चिन्दै होला, त्यो गरिबीसँग लड्नुहोस् येशूको सहायतामा, येशूको अनुग्रहमा। त्यो रोगसँग लड्नुहोस् अनि जितेर देखाउनुहोस्। मानिसले तपाईँलाई गवाईको रूपमा पाउँछ। त्यो चाहिँ तपाईँ असल योद्धा हुनुभयो। हालेलुया, आमेन, ग्लोरी टु गड। हामी असल योद्धाहरू हौँ। छेउको साथीलाई भन्नुहोस् त सानो स्वरमा, तपाईँ असल योद्धा हुनुहुन्छ। हालेलुया। फेरि भन्नुहोस् त, तपाईँ असल योद्धा हुनुहुन्छ। असल योद्धा भनेको चाहिँ लड्नेहरू, हार नमान्नेहरू। हार मान्नु भएन भने तपाईँले निश्चय नै जित्नुहुन्छ। हालेलुया, आमेन। बिजनेस असफल भयो, हार नमान्नुहोस्, प्रभुसँग सहायता मागेर फेरि फेरि सुरु गर्नुहोस्। Glory to God. हामी चाहिँ असल योद्धाहरू भएर जिउनलाई हौँ, किनकि हामी असल योद्धाहरू हौँ। आमेन। वाउ। दाउदको बारेमा दाउदलाई नचिनेको मान्छेले भन्दैछ तिनी असल योद्धा। तपाईँको बारेमा तपाईँलाई नचिन्ने मान्छेले यसरी भन्नुहोस्, त्यो त असल योद्धा हो, त्यसले त हारै मान्दैन। हालेलुया। त्यो त आँटिलो छ, त्यो त साहसिलो छ, ए त्यो त डरपोक छ, ए त्यो त केही गर्दैन, ए त्यो त लफङ्गा छ। यो चाहिँ हाम्रो असल गवाही भएन। प्रियहरू, हामी यो पृथ्वीमा असल गवाही भएर जिउनलाई हो। आज म कसरी जिउँदैछु है, ख्रीष्टको सुसमाचारसँग यो कुरा सम्बन्धित छ। यो कुरामा हामी गम्भीर हुनुपर्छ। 4 नम्बर पोइन्ट, दाउदको बारेमा भन्दैछ तिनी बोल्नमा ज्ञानी छन्। त्यसो भन्नुहोस् त, बोल्नमा ज्ञानी। फेरि भन्नुहोस् त, बोल्नमा ज्ञानी। यसलाई एम्प्लिफाइड बाइबलमा मैले हेर्दै थिएँ, त्यहाँ चाहिँ बोलीमा विवेकी भनेर छ कि, बोल्नमा विवेकी है, एकदम विवेकपूर्ण तरिकाले बोल्ने। म्यासेज बाइबलमा चाहिँ वेल स्पोकन, प्रष्ट बोल्ने। न्यू इन्टरनेसनल भर्जनमा चाहिँ यसरी लेखेको रहेछ, बोल्नमा ज्ञानी भन्ने त्यो नेपाली शब्दलाई he speaks well. Wow, उसले राम्रो बोल्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको एउटा पहिचान तपाईँको बोली पनि हो। तपाईँले कसरी बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, त्यो महत्त्वपूर्ण छ। नयाँ करारको दुईटा पदलाई म पढेर सुनाउन चाहन्छु। कलस्सी 4 अध्यायको 5 र 6। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। 6 पदले भन्छ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूले जान। आमेन। यहाँनिर हाम्रो बोली वचन नुनले स्वादिलो पारे जस्तो होस् भन्छ। एफिसी 4:25 पद, एफिसी 4:25 पद, यसकारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल। सुन्नुहोस् त, झुट त्यागेर सत्य बोल। एफिसी 5:4 पद, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्। मैले अघि नै भने, तपाईँको एउटा पहिचान तपाईँको बोली हो। तपाईँ के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, त्यो महत्त्वपूर्ण छ। तपाईँ एकदमै झर्केर बोल्ने, रिसमा बोल्ने, थर्काएर बोल्ने, है, अश्लील क्रिस्चियन हुनुहुन्छ तर अश्लील बोली बोल्ने, ठट्यौली सधैँ ठट्टा मात्रै गर्ने, उडाइ मात्रै रहने, असत्य बोल्ने, परमेश्वरसँग हिँड्ने, परमेश्वरसँग जिउने मानिसहरू चाहिँ विश्वासिलो मानिसहरू, म्यान अफ वर्ड, आफ्नो वचन भरपर्दो वचन बोल्ने। आमेन। जसरी परमेश्वर र उहाँको वचन एउटै हो, त्यसरी नै हामी पनि, हामी र हाम्रो बोली एउटै हुनुपर्छ। सुन्नुहोस् है, तपाईँ आफ्नो बोलीमा तपाईँ स्थिर हुनुहुन्छ र आफूले बोलेको तपाईँले पुर्याउनुहुन्छ भने तपाईँ विश्वासिलो मानिस हो। तर मनपरी बोल्नुहुन्छ, बोलेको पुर्याउनुहुन्न भने तपाईँ अविश्वासिलो मानिस हो। हामी विश्वासी भन्छौँ नि, धेरैचोटि हामी विश्वासी हुन्छौँ, हामी विश्वासी हौँ, तर हाम्रो बोली विश्वासिलो भइराखेको हुँदैन। म एउटा अङ्कललाई चिन्छु छेपेटारमा, उहाँको बारेमा मलाई अरू के पनि थाहा छैन, तर पहिला उहाँले मेरो आमाको आधा किलो मासुको पैसा अहिलेसम्म नदिया रहेछ। अनि आमाले यो उधारो तिर्दैन भनेर दुई तिनचोटि घरमा सुनाएपछि त्यो अङ्कललाई आजसम्म पनि मैले यसरी चिन्छु, पैसा नतिर्ने अङ्कल है। कोही हुन्छ नि गाउँघरमा उधारो खाने कहिले नतिर्ने, है, सापटी लिने कहिले नतिर्ने, यस्तो किसिमको हाम्रो व्यवहार हुनु हुँदैन। तपाईँले कसैलाई दिन्छु भनेको छ भने तपाईँले टाइममा दिनुपर्ने हुन्छ। यो चाहिँ बोल्नमा ज्ञानी, म्यान अफ वर्ड, हालेलुया, विश्वासिलो मान्छे, भरपर्दो मान्छे, हालेलुया। अनि तपाईँलाई दुःख पर्दाखेरि कहिलेकाहीँ तपाईँले सापट माग्यो भने एकजनालाई मागेको तिनजनाले दिन्छ, दुईजनालाई मागेको चारजना दिन रेडी हुन्छ। तर हामी अविश्वासिलो भयौँ, भरपर्दो बोली बोलेनौँ, लफङ्गा बोली बोल्यौँ, झुटो बोल्छौँ, असत्य बोल्छौँ भने 10जनालाई माग्नुहोस्, एकजनाले पनि कर गरेर बलैले दिन्छ। सो हाम्रो गाउँ समाजमा प्रियहरू, हामी कसरी जिउँछौँ, हाम्रो बोली वचन कस्तो छ, त्यसले फरक पार्छ। मेरो बोली वचन सही हुनुपर्छ, किनकि भोलि यही वचनले मैले त्यो मानिसलाई प्रभुको बारेमा भन्नु छ, प्रभुमा डोर्याउनु छ। तपाईँ सधैँ मनपरी बोल्दै हुनुहुन्छ, ठट्टा गर्दै हुनुहुन्छ, है, भोलि तपाईँले येशूको बारेमा भन्यो भने यो पनि ठट्टै गरेको भन्छ मान्छेले। बुझ्दै हुनुहुन्छ? खालि जिस्काउनुहुन्छ, खालि ठट्टा गर्नुहुन्छ, ल क्रिसमसमा चर्च आउनु है भने यो पनि ढाँटेकै होला, यो पनि त्यत्तिकै भनेको होला। सो दाउद चाहिँ त्यत्तिकै दाउद परमेश्वरको हृदय अनुसारको मानिस भएको होइन। थोरै बोल्ने तर सही कुरा बोल्ने, थोरै बोल्ने तर स्पष्ट बोल्ने, थोरै बोल्ने तर चाहिने कुरा मात्रै बोल्ने। बाइबल अनुसार नै थोरै बोल्ने मानिस बुद्धिमान मानिस हो। धेरै बोल्दाखेरि चाहिँ पाप हुन्छ भन्छ के। कोही हुन्छ नि धेरै बोल्ने, बोलेको बोले, बोलेको बोले, यो पनि बोल्ने, त्यो पनि बोल्ने, जानेको नि बोल्ने, नजानेको नि बोल्ने, थाहा भएको नि बोल्ने, थाहा नभएको नि बोल्ने, धाग लाएर बोल्ने, बढाइ बढाइ बोल्ने है। अनि उसले कतिखेर गल्ती बोली पठाएको हुन्छ, कतिखेर झुटो बोली पठाएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, बोली महत्त्वपूर्ण छ। सबैले भन्नुहोस् त, बोली महत्त्वपूर्ण छ। आमेन। अनि आजको लागि अन्तिम पोइन्ट, सुन्दर, तिनी सुन्दर छन्। वाउ, यो मलाई मनपर्छ। सबैले भन्नुहोस् त, तिनी सुन्दर छन्, तिनी सुन्दरी छिन्। अब सुन्नुहोस् है, यो सुन्दर भन्ने बित्तिकै, सुन्दरी भन्ने बित्तिकै हामी धेरैचोटि अनुहारमा जान्छौँ। अनुहार सबैको सुन्दरै छ, तपाईँ कोही पनि नराम्रो हुनुहुन्न। हल्का मेकअप नपुगेको हुनसक्छ, हल्का स्याहार सुसार नपुगेको हुनसक्छ, कोही पनि नराम्रो भन्ने हुँदैन क्या। तपाईँले आफूलाई राम्रोसँगले सम्हाल्नुभयो, स्याहार सुसार गर्नुभयो भने हामी सबैजना सुन्दर छौँ, सुन्दरी छौँ, किनकि हामी सबैजना प्रभुबाट बनिएको मानिसहरू हो। तर यहाँनिर सुन्दर भनेर दाउदको अनुहार राम्रो छ भन्न खोजेको होइन प्रियहरू। म्यासेज बाइबलमा गुड लुकिङ भनेको छ, राम्रो, आकर्षक देखिने। एम्प्लिफाइड बाइबलमा अ ह्यान्डसम म्यान भनेको छ। इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनमा चाहिँ a man of good presence भनेको है, एकदमै आकर्षित, प्रभावित पार्ने, उसको उपस्थिति अरूलाई मन पर्ने खालको। यसको मतलब के हो भने दाउद परमेश्वर बोकेको मान्छे हो नि त, परमेश्वर चिनेको मान्छे हो नि त। ऊ चाहिँ है 7 दिनदेखि कपाल नकोरिकन है, 2 हप्तादेखि नधोएको सर्ट लाएर, च्यातेको सर्ट लाएर है, त्यो 2 हप्तादेखि खुट्टा पनि नधोएर, मैलो भएर, भाङ्रे भएर हिँड्ने खालको होइन, सफा चरिचट्ट भएर बस्ने खालको भनेको के। हालेलुया। अनि यसले फरक पार्छ प्रियहरू। पहिलो शमूएल 16 अध्यायको 7 पदमा हो, परमेश्वरले चाहिँ भित्र हृदय हेर्नुहुन्छ, मान्छेले चाहिँ बाहिर हेर्छ। अनि धेरै विश्वासीले अब परमेश्वरले भए हृदय हेर्ने हो, हृदय सफा भयो भइहाल्यो नि, बाहिर के चाहियो। अनि फेरि हामीले चाहिँ व्यापार गर्ने, हामीले चाहिँ सम्बन्ध राख्ने, दुनियाँ त बाहिर हेर्छ नि त मान्छेले त, हो कि भन्नुहोस् त। सो बाहिरी हाम्रो पहिरन र बाहिरी हाम्रो बनावट महत्त्वपूर्ण छ। उत्पत्ति 41 अध्यायको 14 पद, यसकारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे र तिनी फारोको सामुन्ने हाजिर भए। आमेन। यसको सन्दर्भ के हो भने राजाले नराम्रो सपना देख्यो अनि त्यसको अर्थ राजालाई थाहा भएन, राजालाई निन्द्रा परेन, अशान्ति भयो, डिस्टर्ब भयो। अनि कसैले तपाईँको सपनाको अर्थ योसेफले खोलिदिन सक्छ, किनभने त्यसले पहिला पनि धेरैजनाको सपनाको अर्थ खोलिदिएको थियो। को त्यो योसेफ? कहाँ छ? झ्यालखानमा छ। त्यसलाई झ्यालखानबाट झिकाऊ, यहाँ मसँग भेट्न ल्याऊ, त्यसलाई बोलाऊ। अनि राजाले मान्छे पठाए झ्यालखानमा। योसेफ झ्यालखानमा थिए। कहाँ थिए रे? अनि कसैले गएर योसेफलाई भन्यो, तपाईँलाई राजाले बोलाउनु भएको छ, राजासँग तपाईँको मिटिङ छ, आउनुहोस्। जब राजाले बोलाएको छ भन्ने खबर योसेफले सुन्यो, प्रियहरू, योसेफ हतार पतार राजालाई भेट्नलाई कट्टु लाएर गएन। उसले कपाल काट्यो, दारी खौर्यो, लुगा फेर्यो। यसलाई मेसेज बाइबलमा उसले आफ्नो कपाल काट्यो अनि सफा कपडा लायो भन्छ। He cut his hair and put on clean clothes. उसले आफ्नो दारी जुङ्गा मिलायो अनि सफा कपडा लगायो। एम्प्लिफाइड बाइबलले चाहिँ के भन्छ भने उसले आफ्नो दारी खौर्यो अनि कपडा परिवर्तन गर्यो, आफैलाई राजाको उपस्थितिमा सुहाउँदो बनायो भन्छ।
तपाईँ मण्डलीमा कस्तो पहिरन लाएर आउनुहुन्छ त्यसले फरक पार्छ। तपाईँ आफ्नो काम गर्ने क्षेत्रमा कस्तो कपडा लाएर बस्नुहुन्छ त्यसले फरक पार्छ। भित्र तपाईँले आफूलाई कसरी चिन्नु भएको छ त्यो अनुसारको तपाईँको बाहिरी पहिरन हुन्छ। 2 हप्तादेखि नधोएको मैलो कपडा लगाएर तपाईँ कन्फिडेन्ट भएर बस्नु सक्नुहुन्छ भने समथिङ is wrong inside. बुझ्दै हुनुहुन्छ? ए 2 हप्तादेखि नधोएको कालो खुट्टामा होइन त्यो थोत्रो चप्पल लाएर चाहिँ होइन चाहिँ बाङ्गे बजारमा किनेको कट्टु लाएर तपाईँ बजारमा कन्फिडेन्ट भएर डुल्न सक्नुहुन्छ भने समथिङ is wrong. सत्य घटना म तपाईँलाई भन्छु, धेरै साल अगाडि एकजना चर्चकै अगुवा उहाँ, अनि उहाँले मलाई भेट्ने भन्नुभयो, अनि मैले उहाँलाई भेट्न बोलाएँ। त्यति बेलामा ठ्याक्कै त्यही दिनमा पोखराबाट मलाई एकजना ठुलै पास्टर भेट्न आउनु भएको थियो। अनि उहाँलाई मैले बिसौनी होटेलमा भेट्दै थिएँ, बाहिर हामी चिया खाँदै। अनि जो मलाई भेट्न आउनेवाला थियो मैले उहाँलाई पनि ल आउनु नि त यहीँ भेटौँ भनेर मैले बिसौनी होटेलमा बोलाएँ, बाहिर त्यो गार्डनमा हामी बात गर्दै थियौँ। अनि उहाँले फोन गर्नुभयो, मैले लोकेसन दिएँ, हामी यहाँ छौँ, यहीँ आउनु नि, यहीँ भेटौँ भनेर। अनि उहाँ आउनुभयो, जय मसीह भन्नुभयो। म उहाँलाई जय मसीह गर्न उठेँ, तर मलाई अप्ठ्यारो लाग्यो, किनभने उहाँले ट्राउजर लगाउनु भएको रहेछ, अनि ट्राउजरको माथि हाफ कट्टु लाएर है यत्रो झोला बोकेर, अनि उहाँ चाहिँ फेरि एकदम आत्मिकी कुरा गर्ने है। अनि मलाई चाहिँ अप्ठ्यारो लाग्यो प्रियहरू है, मलाई चाहिँ अलिकति खसखस लाग्यो, अलिक सहज लागेन है। म त उहाँ भेटाएर, हामी त्यहाँ दुई चारजना थियौँ, उहाँलाई पनि भेटाएर सँगै चाहिँ चिया कफी खाएर बात मारौँला भन्ने सोचेको त साथी त ट्राउजरमाथि कट्टु लाएर आएर रहेछ। सरी मलाई है, मैले उहाँलाई नथिङ रङ, तर त्यसले फरक पार्छ। तपाईँले भेटेको मान्छे तपाईँसँग फेरि भेट्ने कि नभेट्ने, तपाईँले व्यापार गरेको मान्छे फेरि तपाईँसँग व्यापार गर्ने कि नगर्ने, तपाईँसँग काम गरेको मान्छे फेरि तपाईँसँग काम गर्ने कि नगर्ने। किनकि है हामीले भित्र आफूलाई कसरी चिनेका छौँ। सुन्नुहोस् है, सधैँ नयाँ ब्रान्डेड भनेको होइन, एटलिस्ट सुहाउँदो र सफा। प्लिज यति चाहिँ मेन्टेन गरिदिनु होला, सुसमाचारको खातिर पनि, ख्रिस्टको खातिर पनि। अनि सुन्नुहोस् है, यसले तपाईँको राम्रो पहिचान देखाउँछ। बुझ्दै हुनुहुन्छ मैले भन्न चाहेको है? ओभर त्यो नाटकी पनि होइन फेरि है। चर्चमा आउँदाखेरि एकदमै नसुहाउँदो फेसन त्यस्तो भएर फेसनेबल हुनुपर्छ भनेको नि होइन, तर सुहाउँदो पहिरन। दाउदलाई मान्छेले के भने? सुन्दर, ह्यान्डसम, गुड लुकिङ। योसेफ जब राजाले बोलाए नि, हतपत चाहिँ कपाल काटेर, दाढी मिलाएर, मुखसुख धोएर होइन, सफा कपडा लाएर चाहिँ गए नि। तपाईँले कस्तो कपडा लाउँदै हुनुहुन्छ त्यसले नै फरक पार्छ। आमेन। भित्रबाट तपाईँ पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ। कसरी मान्ने जब कि तपाईँ चाहिँ कालो घाँटीको मैलो देखाउँदै हिँडिरहनु भएको छ, कपाल नकोरिकन चाहिँ बजार बजार डुलिराख्नु भएको छ। हो कि भन्नुहोस् त? 7 दिन भयो दाँत पनि माझेको छैन, कसरी चाहिँ तपाईँले आफूलाई धर्मी मान्नु भएको छ? कसरी आफूलाई चाहिँ परमेश्वरको मन्दिर ठान्नु भएको छ? बुझ्दै हुनुहुन्छ? त्यो पोछा बनाउन लायक पनि छैन, पछाडि यत्रो च्यातेर यता उता च्यातेर त्यो पनि तपाईँ कन्फिडेन्ट भएर लाउँदै हुनुहुन्छ भने तपाईँले आफैलाई चिन्नु भएको छैन कि? हामी त परमेश्वर बोकेर हिँड्ने उहाँको मन्दिरहरू हौँ, उहाँको घरहरू हौँ। आमेन। प्लिज यसमा मलाई गलत नबुझ्नुहोस्, मैले तपाईँलाई नयाँ कपडा लाएर महँगो कपडा लाएर आउनुपर्छ भनेको होइन है, तर एउटा सुहाउँदो अनि सफा, यसले तपाईँको पहिचान देखाउँछ। तपाईँ को हुनुहुन्छ भित्रबाट, तपाईँले आफूलाई कसरी चिन्नु भएको छ, तपाईँ दर्शन भएको मान्छे हो, तपाईँ सपना भएको मान्छे हो भन्ने कुरा चाहिँ यसले जनाउँछ। हालेलुया, आमेन। त तपाईँ आफै भन्नुहोस् न, एकजना एक महिनासम्म एउटै कपडा लाएर कपालै नकोरिकन हिँडेको एउटा मान्छेलाई कल्पना गर्नुहोस् त, त्यो मान्छे जीवनमा उद्देश्य नभएको मान्छे हो।
त्यो मान्छे जीवनमा सपना नभएको मान्छे हो। कोही कोही हुन्छ नि, बिहा गर्नुभन्दा अगाडि चाहिँ ह्यान्डसम भएर हिँड्ने, बिहा गरेपछि चाहिँ ए भतङ भुतुङ बिहा भइहाल्यो भनेर उसको बिहा गर्नुसम्म मात्रै उसको उद्देश्य रहेछ। बिहा गर्नुसम्म मात्रै हाम्रो उद्देश्य होइन। बुझ्दै हुनुहुन्छ? सो आज दाउदको जीवनबाट हामीले 5वटा पाठ सिकेका छौँ प्रियहरू। अनि यो 5वटा कुरा चाहिँ आज हामी हरेकको जीवनमा परमेश्वर देख्न चाहनुहुन्छ। एउटा चाहिँ आफ्नो काममा पोख्त, सबैले भन्नुहोस् त, आफ्नो काममा पोख्त। 2 नम्बर चाहिँ वीर, साहसिलो। प्लिज साहसिलो हुनुहोस्, नडराउनुहोस्। हालेलुया। डर लाग्छ भने बरु वचन पढ्नुहोस्, डर लाग्छ भने बरु प्रार्थना गर्नुहोस्, प्रभुसँग हिम्मत माग्नुहोस्, तर जीवनमा साहसिलो भएर जिउनु पर्ने हुन्छ। एउटा भनाइ छ कि ढाँटले खान्छ कि आँटले खान्छ। ढाँटेर खान मिल्दैन, आँटेर खानुपर्छ। हालेलुया, हालेलुया, आमेन। अनि नाटिकन चाहिँ सबै आकाशको फल आँखा तरी मर मात्रै हुन्छ। हामी आँटिलो हुनुपर्ने हुन्छ। अनि मेरो सपना छ प्रियहरू है, हाम्रो मानिसहरू फलदायी भएर, आशिषित भएर, विजयी भएर, धनी भएर, ग्लोरी टु गड, आमेन। आँटिलो, सिंहको जस्तो मुटु। हितोपदेश 28:1 भन्छ, धर्मीजन सिंह चाहिँ आँटिला हुन्छन्, सिंह चाहिँ गर्जिन्छन्। धर्मीजन स्याल चाहिँ लुकेर कराउने होइन। हो, हामी आँटिलो हुनुपर्छ, किनकि आँटिलो परमेश्वर हामीभित्र हुनुहुन्छ। आमेन। 3 नम्बर असल योद्धा। 4 नम्बर ठिक बोल्ने है, ठिक बोल्ने, बोलेको पुरा गर्ने। कोही हुन्छ आउँछु भन्छ आउँदैन, त्यो बोलेको पुरा भएन। तपाईँले कसैलाई आउँछु भन्नुभयो तर जान भ्याउनु भएन भने सरी भन्नुहोस् म्यासेज लेखेर, तर आफ्नो बोलीमा पक्का गर्नुहोस्। दिन्छु भन्नुभयो तर दिन सक्नु भएन, सरी भन्नुहोस्, मैले दिन आज सकिनँ सरी भन्नुहोस्। होइन, केही हुन्छ आर्थिक कुराहरू, लेनदेनको कुराहरू, तर बोलिदिनु भयो ढुक्कै नबस्नुहोस्, त्यसले तपाईँको परिचय बिगारिदिन्छ। अनि है, यो सुन्दर भन्ने यो लाइनलाई चाहिँ मैले यसरी तपाईँलाई भने है, तपाईँको उपस्थितिले अर्को व्यक्तिलाई राम्रो लागोस्। आमेन। ए यो पनि कस्तो काखी गनाएको होइन, कस्तो त्यो हुनु हुँदैन हाम्रो। हालेलुया, आमेन। कोही हुन्छ सास गनाउने, दाँतै नमजिकन मिटिङमा जाने, त्यस्तो हुनु हुँदैन हामी। आमेन। यो तपाईँलाई आत्मिकी होइन जस्तो लाग्छ यो वचन, तर यो आत्मिकी वचन हो, यो बाइबलले कुरा हो। हालेलुया। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।